जिघ्रन्तया आत्मानं कान्तया ससर्ज भगवान् गन्धर्व अप्सरसां गणान्। शब्दार्थ अनुवाद यस प्रकार रहेको छ। प्रहस्य हाँस्दै, भावगम्भीरं गम्भीर प्रयोजन सहित, जिघ्रन्तया जानेर, आत्मानं स्वयंलाई, आत्मना आफैलाई, कान्तया आफ्नो कान्तिद्वारा, ससर्ज उत्पन्न गरे भगवान पूज्य ब्रह्माजी। गन्धर्व स्वर्गीय गायकहरू, अपसरसाम स्वर्गका नर्तकीहरूको, गणन गण। अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति एसी भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले, श्रील प्रभुपादजीद्वारा, श्री प्रभुपाद की। तब गम्भीर भावपूर्ण हाँसो सहित पूज्य ब्रह्माले आफ्नो कान्तिद्वारा
आफ्नो कान्तिद्वारा मानव आफ्नो
मानव आफ्नो सौन्दर्यका साथ
सौन्दर्यका साथ
आफूमा आस्वादन गरे झैँ लाग्ने गन्धर्व तथा अप्सरागण
आस्वादन गरे झैँ गन्धर्व तथा अप्सरागण
उत्पन्न गर्नुभयो।
उत्पन्न गर्नुभयो।
तात्पर्य यस प्रकार रहेको छ। उच्च लोकका सङ्गीतकारहरूलाई गन्धर्व तथा नर्तकीहरूलाई अप्सरा भनिन्छ र असुरहरूको आक्रमणमा परेपछि र सन्ध्याबाट एउटा सुन्दरी युवतीले उत्पन्न गरेपछि ब्रह्माले गन्धर्व तथा अप्सराहरूको सृष्टि गर्नुभयो र इन्द्र तृप्तिका लागि गरिने गायन तथा नृत्य आसुरिक हुन्। तर जब ती गायन तथा नृत्य कीर्तनका रूपमा परमेश्वरको महिमाका लागि लगाइन्छ, तिनीहरू दिव्य बन्दछन्। तिनीहरूले आत्मसुखका लागि सर्वथा उपयुक्त जीवन प्रदान गर्दछन्। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जय श्री श्री राधा मदन गोपाल, श्री श्री जगन्नाथ बलदेव सुभद्रा, श्री श्री गौर नित्य लक्ष्मी नरसिंह देव शालिग्राम भगवान वृंदेव तुलसी महारानी, श्री गुरु श्री प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण भक्तवृन्दको आज्ञा अनुमति लिएर आजको श्रीमद् सत्रमा केही बोल्ने प्रयास गर्नेछौँ। मैले अहिले चाहिँ भागवतमको 3 स्कन्धको अध्याय 20 र मैत्रेय विदुरजीको संवादमा हामीले चर्चा गरिरहेका छौँ। यहाँ ब्रह्माजीले विभिन्न जीवहरूको सृष्टि गरिराख्नु भएको छ र सृष्टि गर्ने क्रममा आजको श्लोकमा उहाँले अप्सरा र गन्धर्वलाई पनि के गर्नुहुन्छ, सृष्टि गर्नुभएको छ। त्योभन्दा पहिले उहाँ के गर्नुभएको थियो त, स्त्रीको रूप धारण गर्नुभएको थियो। स्त्रीको रूपमा लिइसकेपछि पछि चाहिँ गन्धर्व र अप्सराहरूलाई के गर्नुभएको छ, सृष्टि गर्नुभएको छ भने योभन्दा अगाडि 37 नम्बर श्लोकमा भन्नुभएको छ। र तात्पर्यमा प्रभुपादजीले एकदमै महत्त्वपूर्ण कुराहरू बताउनु भएको छ कि भौतिक संसारमा जीव यो शरीरमा आसक्त भएको हुन्छ हैन, शरीरप्रतिको लगाव भएको कारणले गर्दा विभिन्न किसिमको कार्य गरेर त्यो इन्द्र तृप्ति हैन भोगवृत्ति गर्नको लागि लागि परेको हुन्छ। तर यो शरीरप्रति मानिस यति आसक्त हुन्छ भने यो शरीर केबाट बनेको छ, जस्तै यहाँ प्रभुपादले मिथ्या स्वरूपको प्रति के हुन्छ, रमझममा मानिसहरू लागेको हुन्छ, व्यक्तिहरू लागेको हुन्छ। सबैले थाहा छ हैन, पढिरहेकै हुन्छ, सुनिरहेकै हुन्छ कि यो शरीरको जुन सुन्दरता देखिरहेको छ बाहिरबाट, त्यो केबाट बनेको छ त? शरीरमा के के छ? मल, मूत्र, पिप, यो सबै विकार वस्तुहरू छ खासमा शरीरमा। तर हामी बाह्य सुन्दरता मात्रै देखेर हामी त्यसपछि आसक्त भइरहेका हुन्छौँ, के भन्छ कामुक भइरहेका हुन्छौँ, त्यसप्रति आफ्नो लगाव बढाइरहेका हुन्छौँ हैन। यहाँ हामी यस्तो सौन्दर्यताप्रति के हामी के गर्नु हुँदैन त, आसक्त हुनु हुँदैन। यसबाट के हुनुपर्छ, बद्धमोही सावधान, हामी सावधान हुनुपर्छ, यस्तोमा हामी फस्नु हुँदैन भनेर भन्नु हुनुहुन्छ हैन। र जब ब्रह्माजी सृष्टि गर्नमा विभिन्न आफ्नो असुर सन्तानहरूलाई जन्माउने सृष्टि गर्ने क्रममा त्यो असुरहरू के गर्नुभएको थियो त, ब्रह्माजीको प्रति के हुनुभएको थियो, कामुक हुनुभएको थियो भनेर भन्नुभएको छ। र यहाँ 37 नम्बर श्लोकमा के गर्नुभएको छ कि आलिङ्गन गर्न पनि खोज्नु भएको छ ब्रह्माजीलाई उहाँको सन्तानहरूले भनेर भन्नुभएको छ, त्यो कामुक दृष्टिले। र आजको 38 नम्बर श्लोकमा चाहिँ भन्नुभएको छ कि उच्चलोकका सङ्गीतकारहरू गन्धर्व र नर्तकीहरूलाई अप्सरा भनिन्छ। यहाँ हामीले हेर्न सक्छौँ विभिन्न यस कथाहरू छ श्रीमद् भागवतममा। हामीले नारद मुनिको कथा पनि हेर्न सक्छौँ। नारद मुनि जब दासीपुत्र हुँदा पहिलेको जीवनमा उहाँको इतिहास हेर्नुभयो भने उहाँ एउटा के हुनुहुन्थ्यो त, गन्धर्व राजा हुनुहुन्थ्यो, एकदमै के प्रसिद्ध हुनुहुन्थ्यो। र उहाँ गन्धर्वमा सबैलाई थाहा छैन गन्धर्व गन्धर्विकाहरू कति सुन्दर हुन्छ र कति गाउन एक्सपर्ट हुनुहुन्छ उहाँहरू, होइन, नाच्नमा एक्सपर्ट हुनुहुन्छ भन्ने हामी सुनिरहेका छौँ। र त्यहाँ गन्धर्व राजा त्यो टाइममा उहाँ हुनुहुन्थ्यो र गन्धर्व उहाँको नाम थियो उपबर्हन भन्ने नाम थियो त्यो समयमा, अनि उपबर्हन नाम थियो उहाँको। र उहाँले जस्तै आफ्नो सभामा जस्तै गन्धर्वहरू के हुनुहुन्छ, आफूले डेकोरेटिभ हुन्छ, आफूले आकर्षण बनाउनको लागि के हुन्छ, सदैव लागि परेको हुन्छ। आफूले डेकोरेटिभ बनाउने होइन, आफूलाई आकर्षण कसरी बनाउने र अरूलाई त्यसमा कामुक बनाउने भन्ने तरिकाले। र उहाँले के गर्नुभएको थियो, जब राज्यसभामा जानुभन्दा पहिले के हुन्छ, आफूले एकदम आकर्षक बनाउनुहुन्थ्यो उहाँले। र सभामा जाँदाखेरि विभिन्न स्त्रीहरू उहाँप्रति के हुनुहुन्थ्यो, कामुक हुनुहुन्थ्यो र उहाँ पनि त्यस्तै भावमा हुनुहुन्थ्यो त्यतिखेर। अनि जसले गर्दा उहाँले एकचोटि कथा आउँछ कि प्रजापतिहरूले के गर्नुहुन्छ त, नारद मुनि त्यहाँ गन्धर्वहरूको सभामा सन्देश पठाउनुहुन्छ के को लागि, सङ्कीर्तनको लागि, सङ्कीर्तन गर्नको लागि। र प्रजापतिहरूले सन्देश पठाउनु भएको र त्यो सभामा नारद मुनि लगायत विभिन्न अरू गन्धर्ववासीहरू पनि जानुहुन्छ सङ्कीर्तन गर्नको लागि। अनि त्यहाँ गइसकेपछि उहाँले के गर्नुहुन्छ त, हामीले जस्तै म एकचोटि गोर्खा हामी सुरु सुरुमा आउँदाखेरि पोखरामा गोर्खा जान पाएको थिएँ बुक डिस्ट्रिक्टमा। मानिसहरू हामीले सङ्कीर्तन गर्ने क्रममा भन्ने गरिन्छ त्यो कस्तो बौला जस्तो के गरिरहेको हुन्छ भने भन्ने गरिन्छ, हामीले त्यहाँ हामीलाई भन्नुभएको थियो होइन। तर यो सङ्कीर्तन आजदेखि होइन, पहिलेदेखि सङ्कीर्तन चलिरहेको छ। हामीले यहाँबाट हेर्न सक्छौँ जब प्रजापतिहरूलाई सङ्कीर्तन गर्नको लागि गन्धर्व गन्धर्विकाहरूले बोलाउनु भयो, उहाँहरूले जानुभयो र सङ्कीर्तन गर्ने क्रममा उहाँहरूले के गर्नुहुन्थ्यो त, भगवानको महिमाको गान, यसो गान गाइन्थ्यो पहिला पहिला। र यो अहिले पनि भगवान् श्री चैतन्य महाप्रभु कलियुगमा पनि के गर्नुभएको छ, त्यो त्यही सङ्कीर्तन हरिनाम सङ्कीर्तनले के गर्नुभएको छ, प्रोत्साहन गराएर के गर्नुभएको छ, विश्वभरिमा अहिले चाहिँ प्रचार प्रसार गराउनु भएको छ भक्तहरूको आफ्नो पार्षदहरूको माध्यमबाट। र जब नारद मुनि प्रजापतिको सभामा गएर के गर्नुहुन्छ त, बस्नुहुन्छ त्यो सङ्कीर्तन गर्नको लागि। त्यो समयमा पनि नारद मुनि के हुनुभएको थियो त, त्यही उहाँको त्यही दृष्टि त्यही चेतनामा हुनुहुन्थ्यो। त्यतिखेर पनि उहाँले चाहिँ कामुक दृष्टिले चाहिँ त्यहाँ स्त्रीहरूको सभामा आफूलाई चाहिँ कसरी देखाउने, कसरी सो गर्ने टाइपमा बस्नु भएको हुन्छ, जसले गर्दा प्रजापतिले के दिनुभएको थियो, उहाँलाई श्राप दिनुभयो। र ती श्रापको कारणले गर्दा आउने जन्ममा उहाँ के हुनुभएको थियो, दासीपुत्र हुनुभएको थियो। र उहाँको अहोभाग्य कस्तो थियो भने उहाँ भक्तहरूको सेवा गर्नु पाउनु भएको थियो, हैन। भक्तहरूको सेवा गरेको कारणले गर्दा गर्न पाउनुभयो। त्यतिखेर दासीपुत्रको रूपमा उहाँको आमाको कृपाले गर्दा भक्तहरूको सेवा गर्न पाउनुभएको थियो, भक्तहरूको उच्छिष्ट प्रसादहरू खानु पाउनु भएको थियो। होइन, यसले गर्दा के हुनु, उहाँको चित्तको शुद्धिकरण भएको थियो। त्यहाँ कति महत्त्वपूर्ण छ भक्तहरूको सङ्ग गर्नु र भक्तहरूको सङ्गमा भगवानको भक्ति गर्नु, दुइटा एकदमै महत्त्वपूर्ण छ। भक्तको सङ्ग पाएर त्यो भक्तको सङ्गमा बसेर के गर्नुपर्छ, भगवानको भक्ति गर्नु एकदमै महत्त्वपूर्ण छ। यदि हामीले यो दुईटा, यदि हामी भक्तको सङ्ग पाइरहेको हुन्छौँ तर हामी आफ्नो प्रजल्पाहरूमा समय बिताइरहेको हुन्छौँ भने के हुन्छ, त्यो हामी आफ्नो जीवन व्यर्थ गुमाइरहेका हुन्छौँ। किनभने मनुष्य जीवन आचार्यहरूले भन्नुभएको छ कि मनुष्य जीवन पाए राधा कृष्ण न भज्या जान्या सुन्या विष खाइनु। यदि भगवान्ले मनुष्य जीवन दिनुभएको थियो जुन चाहिँ अरू योनिभन्दा के छ, सर्वश्रेष्ठ छ, र त्यो योनिलाई पनि हामीले यतिकै खेर फाल्यो भने के हुन्छ त, जानेर बुझेर पनि हामी विष खाइरहेछौँ भनेर आचार्यहरू भन्नुभएको छ। के हुन्छ, हामीले यसले सदुपयोग गर्नुपर्छ। मनुष्य जीवन सदुपयोग गर्नलाई के गर्नुपर्छ, हामी यदि भक्तको सङ्ग होइन धेरै धेरै जन्मपछि पाइन्छ, तर हामी भक्तको सङ्ग पाइसकेपछि के भन्छ, हामीले त्यसलाई चाहिँ हामीले यतिकै खेर फाल्नु हुँदैन, त्यो सदुपयोग गर्नुपर्छ। भक्तहरूको सङ्गबाट भक्तहरूको बिचमा बसेर उहाँको सेवा गरेर र उहाँहरूको मुखारबिन्दबाट भगवान्को लीला क्रियाकलाप, भगवान्को सार सामग्री, उहाँहरूको यशोगानको बारेमा धेरैभन्दा धेरै के गर्नुपर्छ, सुन्नुपर्छ र आफूले जानेको, आफूले अनुभव गरेको, आफूले अध्ययन गरेको के भन्छ सुनाउनुपर्छ। यदि हामी प्रजल्पा गऱ्यो भने के हुन्छ त, हामी यही भौतिक संसारमा फेरि भौतारिनुपर्छ हामीलाई, किनभने हामी वर्षौँ वर्ष, लाखौँ लाखौँ करोड वर्षदेखि हामी भौतिक संसारमा के घुमिरहेको छौँ जन्म मृत्युको चक्रमा। तर तैपनि हामीले यति थाहा हुँदाखेरि हामी बारम्बार सुन्छौँ, होइन, बुझ्छौँ, पढ्छौँ पनि पढ्छौँ, तर हामीले प्र्याक्टिकल जीवनमा हामीले अपनाउन कस्तो गाह्रो हुन्छ। यदि हामीले यो कुरा थाहा भएर पनि खासमा श्रील भक्ति विनोद ठाकुरले भन्नुभएको छ, लेख्नु भएको छ, कति भन्नुभएको छ कि उहाँले भन्नुहुन्छ जस्तै हामीले चाहिँ अरूलाई सुधार्ने प्रयास गरिरहेको हुन्छ, तर खासमा हामीले सिकेर के गर्नुपर्छ, शास्त्रलाई अध्ययन गरेर त्यो पहिला चाहिँ हामी आफूले सुधार गर्नुपर्छ। यदि हामी आफूले सुधार्यो, आफूमा भएको कमी कमजोरी सुधार्यो भने के हुन्छ अरे, प्र्याक्टिकल रूपमा हामी कि नबोलिकन पनि प्रचार हुन्छ आफ्नो माध्यमबाट। किनभने आफू सुध्रियो भने के हुन्छ, त्यो आचरण देखेर अरू पनि सुध्रिन्छ भनेर भन्नुभएको छ श्री भक्ति विनोद ठाकुरजीले, हैन। यहाँ कि नारद मुनि जब भक्तहरूको सँगमा बसेर भगवानको सेवा, भगवानको चिन्तन गर्नुभयो, नाम जपहरू पनि गर्न थालेपछि पछि उहाँ नारद मुनिको भगवानको के हुनुहुन्छ त, नारदजी चाहिँ ब्रह्माजीको पुत्र भएर आउनुभयो र नित्य निरन्तर उहाँले चाहिँ भगवानको के गर्नुहुन्थ्यो, भजन कीर्तन गर्नुहुन्थ्यो, सङ्कीर्तन मात्रै गर्नुहुन्थ्यो। र विभिन्न लोकमा गएर उहाँ भगवानको यति प्रिय भक्त हुनुहुन्छ कि उहाँ नित्य निरन्तर के हुनुहुन्छ, प्रचार गरिराख्नु भएको छ भगवानको पवित्र नामको, भगवानको महिमा गान गर्दै, हैन, विभिन्न लोकहरूमा विभिन्न ठाउँमा भ्रमण गर्नुहुन्छ र यो कृष्ण प्रेमको महत्त्व र कृष्ण प्रेमको रसलाई के गर्नुहुन्छ, आफूले आस्वादन गरिसकेपछि अरूलाई पनि वितरण गरिराख्नु भएको हुन्छ, हैन। उहाँ एकजना मात्रै हुनुहुन्छ कि उहाँलाई कुनै पनि लोकमा नजानको लागि निषेध छैन, हैन। उहाँले यस्तो हुनुहुन्छ कि हरेक ठाउँमा उहाँ गएर प्रचार प्रसार गर्नुहुन्छ। इभन राक्षसहरूको, असुरको प्रवृत्तिहरूको मानिसहरूलाई पनि त्यो शिक्षा दिनुहुन्छ। र हामी जस्तै हामीले हेर्न सक्छौँ, जस्तै कंसलाई पनि कंसकोमा गएर सल्लाह सुझाव दिनुहुन्थ्यो खासमा, अनि विभिन्न ठाउँमा जानुहुन्थ्यो, सबैलाई दिनुहुन्थ्यो। उहाँ भगवान्को भक्त कस्तो हुनुहुन्छ भने समदृष्टि हुनुहुन्छ। सद्यामुजा कृष्णले पनि कैयौँ दिनदेखि होइन पृथ्वी महाराजको त्यो स्टोरीहरूको लिडरसिपको क्वालिटीहरू बारेमा भनिराख्नुहुन्छ, भन्नुहुन्छ, भन्ने गर्नुहुन्छ, हामीले अस्तिदेखि सुनिरहेका छौँ कि उहाँले समदृष्टि एउटा आफ्नो प्रजाप्रति आफ्नो कस्तो दृष्टि राख्नुपर्छ, कस्तो गुणहरू देखाउनुपर्छ, होइन कसरी सम्मान गर्नुपर्छ, त्यो सबैको एकदम विस्तृत रूपमा उहाँले उहाँमा देखिनुहुन्छ भनेर प्रभुजीले भनिराख्नु भएको छ हैन। सो भक्तहरूमा यो गुण पनि हुन्छ कि समदृष्टि हुन्छ भनेर भन्नुभएको छ। होइन, एकदमै सबैले के हुन्छ समभाव देख्नुहुन्छ भन्नुभएको छ हैन। त हामीले यहाँ बताउनु भएको छ जस्तै कि हामीले भगवानको भक्ति गर्नलाई हैन जुन पनि जातिको जुन पनि जहाँ पनि हुने इभन शूद्र होइन, जस्तै यहाँ नारद मुनिलाई शूद्र कुलमा आएर भगवानको भक्तको सङ्गमा आएर चाहिँ भक्ति गर्न पाउनुभयो। त भगवानको भक्ति गर्नको लागि अनि जातिहरूले कुनै पनि फरक पर्दैन, किनभने हाम्रो मुभमेन्टमा जाति भेद कति पनि छँदै छैन। प्रभुपादजीको विशेष कृपाले गर्दा जो पनि अनि यहाँ आएर भगवानको भक्ति गर्न सक्छ जुन पनि जातिको भए पनि हैन। हामी चारवटा वर्ग छ हैन, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हैन। ब्राह्मण सात्विक हुनुहुन्छ हैन, क्षत्रिय के हुनुहुन्छ त राजसिक हुनुहुन्छ, वैश्य राजसिक र तामसिक हुनुहुन्छ र शूद्र तामसिक हुनुहुन्छ। र त्योभन्दा पनि अधम पाँचौँ नम्बरमा के हुन्छ चण्डाल। त उहाँले पनि चैतन्य महाप्रभुले के हुन्छ भगवानको भक्ति गर्नको लागि पुरै सबैले छुट्छ भने भगवानको भक्ति जसले पनि गर्न सक्नुहुन्छ भनेर भन्नुभएको छ हैन। कुनै पनि भेदभाव छैन र भगवानको भक्ति मात्रै हो कि भगवानको जसले पनि जो भक्तले पनि भेदभाव नगरेर भगवानको भक्तिमा उत्साह दिनुहुन्छ जुन पनि जातिको भए पनि त के हुन्छ भने चैतन्य महाप्रभुको विशेष कृपा पाउन सक्छ, भगवानको विशेष कृपा पाएर भगवानको धाम जान सक्नुहुन्छ। हामीले भेदभाव त्यसमा गर्नु हुँदैन भनेर भन्नुभएको छ। यहाँ नारद मुनिले भन्नुहुन्छ कि भगवानको नाम जप गर्नु र कति शक्तिशाली छ भने भगवानको नामको सङ्कीर्तन गर्नु कि गृहस्थ व्यक्तिहरूले जुन सन्यासीहरूले फल पाउनुहुन्छ नि त्यो माध्यमद्वारा किन गृहस्थ भक्तहरूले पनि त्यही फल पाउनुहुन्छ। यदि भगवानको नामको सङ्कीर्तन यदि शुद्ध चेतनामा हैन दोषरहित भएर हामीले यसमा अपराध नगरिकन यदि हामी सङ्कीर्तन गरेर जप गऱ्यो भने त्यही जुन चाहिँ सन्यासीहरूले जुन फल पाउनुहुन्छ त्यो फल चाहिँ के भन्नुहुन्छ गृहस्थ भक्तहरूले पनि पाउनुहुन्छ भनेर भन्नुभएको छ हैन। र होली नेम कति शक्तिशाली छ भने होइन भगवानको नाम कति शक्तिशाली छ भने त्यहाँबाट पनि हेर्न सक्छौँ। र हामीले प्रभुपादजीको एउटा कोटेसन थियो, मैले कोटेसन त बिर्सेको छु र त्यहाँबाट मैले के टिपेको थिएँ होइन। सो हामी मायाबाट बच्नुको लागि चारवटा स्टेज छ भनेर भन्नुभएको छ त्यहाँ। अनि पहिलो चाहिँ हामी यदि कोही व्यक्तिले सोच्छन् कि जीव कल्याणको लागि म लिडर बन्छु होइन, कोही नायक बन्न खोज्नुहुन्छ भने त्यहाँ मायाले एट्याक हान्नुहुन्छ भनेर भन्नुभएको छ त्यहाँ प्रभुपादजीको कोटेसनमा, त्यो लेटरमै छ, लेटर मैले पछि फरवर्ड गरिदिन्छु हजुरहरूलाई त्यहाँ। अनि अर्को भन्नुभएको छ, प्रभुजीले पनि क्लासमा पहिला भन्नुभएको थियो कि हामी पहिला चाहिँ धन आर्जन गर्ने, सम्पत्ति कमाउने, त्यसपछि भगवानको भक्ति गर्ने, त्यो पनि मायाले एट्याक गरेको हो भनेर हामी यहाँबाट बुझ्नुपर्छ होइन। पहिले हामी जस्तै हामी प्रभुजीहरूले भनिराख्नु कहिले भक्तहरू म विदेश जान्छु यति पैसा पठाउँछु, सर्दै अस्ति वेदान्तले पनि भन्नुभएको थियो कि म विदेश जान्छु त्यति यति पैसा पठाउँछु भन्नु, तर माया शक्ति एकदमै जब भक्तहरूको सङ्घबाट टाढा जानुहुन्छ नि त्यतिखेर माया शक्ति एकदमै अनि एकदम खतरनाक तरिकाले हान्नुहुन्छ र हामी चाहिँ बाहिर हुन्छौँ, किक आउट हुन्छ त्यहाँबाट होइन। र तेस्रो नम्बर छ कि भौतिक संसारमा बन्नको लागि यहीँ रहिराख्नको लागि हामीले विभिन्न विभिन्न किसिमको प्रयासहरू गरेर आएको हुन्छ होइन। यस्तो गरेपछि हामी यस्तो हुन्छ त्यस्तो हुन्छ भनेर के हुन्छ त्यसको लागि प्रयासरत हुन्छौँ। यसले गर्दा पनि हामी यो समयमा पनि हामीले मायादेवीले एट्याक गर्नुहुन्छ हामीलाई। र जब हामी र तिनवटालाई प्रोत्साहन गर्दै के गर्नुहुन्छ, म अब भगवान् भाइलाई भने आफूले सोच्नुहुन्छ कि आफूले ठुलो सोच्नुहुन्छ होइन, वरिष्ठ सोच्नुहुन्छ भने होइन, भगवान् नै सोच्नुहुन्छ भने त्यतिखेर पनि भगवान्ले के त्यो मायादेवीले के एट्याक गर्नुहुन्छ हामीलाई होइन। सो हामी अल्टिमेट भनेको सङ्कीर्तन नै हो। यदि हामी सङ्कीर्तनको विशेषताले बुझेर हामीले राम्रोसँग सङ्कीर्तन गऱ्यो भने के हुन्छ त हामी सदैव के हुन्छ त्यो भौतिक संसारबाटको जालबाट होइन, काम वासनाहरूबाट सबैबाट हामी बाँच्न सक्छौँ। श्रील प्रभुपादजीको एउटा स्टेटमेन्ट पनि छ होइन, श्रील प्रभुपादजीले भन्ने गर्नुहुन्छ प्रायः कि म्यान is good होइन, also women is good, but when they are together then they are bad भनेर भन्नुभएको छ। कडक स्टेटमेन्ट दिनुभएको छ प्रभुपादजीलाई कि खासमा होइन। सो हामीले एकदम सतर्क हुनुपर्छ भनेर प्रभुपादजीले हामीले सिकाइराख्नु भएको छ। विभिन्न विभिन्न ठाउँमा यस्तो यस्तो स्टेटमेन्टहरू भन्नुभएको छ होइन। र यहाँ श्रील प्रभुपादजीले भगवद्गीता 9:32 पनि वर्णन गर्नुभएको छ कि हामीले भगवान्को सेवा गरेर अनि भगवान्को भक्ति गर्नको लागि जुन पनि जाति जे पनि सबैले भक्ति गर्न सक्नुहुन्छ, त्यसमा कुनै पनि भेदभाव छैन भन्नुभएको छ। र जसले पनि भगवानको शरण लिनुहुन्छ, भगवान्ले हर क्षण उहाँले के गर्नुहुन्छ, प्रोटेक्सन दिनुहुन्छ, संरक्षण गर्नुहुन्छ। त्यही भएर हामीले भगवानको शरणमा पहिले के हर क्षण के गर्नुपर्छ त, लाग्नुपर्छ र नित्यानन्द उत्साहित भएर भगवानको सेवा गर्न, भक्तहरूको सेवा गर्नको लाग्नुपर्छ हैन। अनि हामीले एउटा बक्रेश्वर पण्डित पनि होइन, उहाँ चाहिँ सङ्कीर्तनमा चाहिँ 72 होइन 72 घन्टा नाच्नुहुन्छ सङ्कीर्तनमा 72 घन्टा। यहाँबाट हामी सोच्नुपर्छ उहाँहरू आचार्यलाई आफ्नो उदाहरण दिएर के गर्नुहुन्छ, हामीले शिक्षा दिनुहुन्छ सबै कुरा होइन। हामी कसरी के गरेपछि हाम्रो जीवन कसरी सक्सेसफुल हुन्छ, हामी यो मनुष्य जीवनलाई कसरी सार्थक बनाउन सक्छौँ भने आफ्नो जीवनबाट उदाहरण दिनुहुन्छ। इभन नारद मुनिहरूले पनि आफ्नो जीवनबाट हामीले उदाहरण दिएर हामीले शिक्षा दिनुहुन्छ कि हामी कसरी बाँच्नुपर्छ भनेर, कसरी भगवान्को भक्ति गर्नुपर्छ भनेर आफ्नो उदाहरण दिनुभएको छ। जति पनि वरिष्ठ आचार्य हुनुहुन्छ आफ्नो उदाहरणद्वारा हामीले शिक्षा दिनुभएको। हामीले कहिले पनि सोच्नु उहाँहरू फस्नु भएको थियो, मायामा पनि हुनुहुन्थ्यो, उहाँ पनि कामुक हुनुभएको थियो, होइन होइन, त्यो हामीलाई शिक्षा दिनको लागि त्यस्तो खासमा गर्नुभयो, उदाहरण इक्जाम्पल लिएर हुनुहुन्छ उहाँहरू। हामीले जहिले पनि त्यहाँबाट हामीले नेगेटिभ पार्ट नलिएर पोजिटिभ पार्ट लिन हामी सिक्नुपर्छ त्यहाँबाट होइन। तर हामीले कतिपय हाम्रो मन्दबुद्धिको कारणले गर्दा भौतिक संसार हामीले उहाँले त्यस्तो गर्नुभयो भने, जस्तै एकचोटि हाम्रो तर गाउँतिर एकदम जब भगवान् श्रीकृष्णले रासलीला गर्नु तर हामीले गर्दा क्र्याक्टर ढिला भनेर भन्नुहुन्छ होइन। तर त्यो चाहिँ उहाँहरूको स्तरको निम्न स्तरमा भएको कारणले गर्दा उहाँहरूले भगवान्ले कहिले पनि त्यसरी भगवान्को लीला क्रियाकलाप बुझ्न सक्नुहुन्न। प्रभुपादजीले किन भन्नुभयो, पहिलो स्कन्धदेखि 9 स्कन्धसम्म फर्स्टमा हामीले अध्ययन गर्नुपर्छ गहन रूपमा, बल्ल चाहिँ कृष्ण लीलाको बारेमा होइन 10औं स्कन्धमा पढ्नुपर्छ भनेर भन्नुभएको। त्यही भएर किनभने हाम्रो त्यो स्तर भगवान्को लीलाको बारेमा बुझ्ने स्तर छैन। हामी के हाम्रो यो मन्दबुद्धिको खासमा कलियुगमा सबै शूद्र हो, तर हामी आचार्यहरूको निर्देशनमा यदि हामी भगवान्को बारेमा विस्तृत रूपमा राम्रोसँग बुझ्दै बुझ्दै गएपछि हाम्रो के हुन्छ, चित्तको दर्पण शुद्धिकरण हुन्छ। चेतो दर्पण मार्जनम भव महादावाग्नि निर्वापनम। हाम्रो शुद्धिकरण भइसकेपछि बल्ल हामीले के गर्छौँ, श्रवण गर्दै र कीर्तन गर्दै हामीले आफ्नो हृदयलाई के गर्नुपर्छ, बाहिरबाट भित्रबाट दुवै शुद्धिकरण गर्नुपर्छ। र जब शुद्धताको स्तरमा हामी आइसकेपछि हामी बल्ल चाहिँ भगवान्को दिव्य लीला क्रियाकलापहरूलाई श्रवण गरेर, पठन गरेर, अध्ययन गरेर हामीले के गर्नुपर्छ, यथारूपमा हामीले बुझ्न सक्छौँ होइन। र कैयौँ स्टोरीहरू छन्, जस्तै चित्रकेतु महाराजको पनि होइन कथा छ भागवतमा 6 स्कन्धमा। अनि त्यतिखेर होइन एकचोटि चित्रकेतु महाराज भगवान् सङ्कर्षणसँग होइन प्रत्यक्ष रूपमा सँग गरेर वार्तालाप गरेर होइन कुराकानी गरिसकेपछि चित्रकेतु महाराज के गर्नुहुन्छ त, सङ्कर्षण भगवानको महिमाको यसो गान गर्दै के गर्नुहुन्छ, विभिन्न लोकहरूमा यात्रा गर्नुहुन्छ, भ्रमण गर्दै जानुहुन्छ। भ्रमण गर्ने क्रममा के गर्नुहुन्छ उहाँ, सुमेरु पर्वतमा भगवान् शिवजी माता पार्वतीलाई होइन आलिङ्गन गरेर आफ्नो काखमा बसाएर के गर्नुभएको थियो, विभिन्न सिद्ध अरू अरू लोकवासीहरूलाई भने ऋषिमुनिहरू त्यहाँ नारद मुनिहरू पनि बसिरहेको सबैले के भन्ने हुनुहुन्छ, भगवानको भक्तिको बारेमा ब्रह्मचारी पनि ब्रह्मचारीको लाइफ नै दिइराख्नु भनेर बुझ्नुपर्छ त्यहाँ। तर त्यतिखेर खासमा ठट्टा गरेको हुन्छ, त्यतिखेर त महाराज भगवान् शिवसँग मजाक गरिराख्नु भएको हुन्छ। तर अनि त्यो देखेर चाहिँ के हुनुहुन्छ, त्यतिखेर महाराज हाँस्नुहुन्छ एकदम, अनि एकदमै ठुलो स्वरले हाँस्नुहुन्छ, जुन चाहिँ पार्वती माताले के हुनुहुन्छ सुन्नुहुन्छ र पछि श्राप दिनुहुन्छ उहाँले। अनि पछि उहाँ के हुनुहुन्छ त, वृत्रासुर असुरको रूपमा आउनुहुन्छ। र त्यहाँबाट भगवान्को भक्त होइन असुरकोमा भए पनि इभन जुन उहाँ चित्रकेतु महाराज पहिला आफ्नो स्थिति जुन थियो त्यो स्थिति बिर्सिनु भएको थिएन। चित्रकेतु महाराजको आफ्नो स्थितिलाई जुन वृत्रासुरको रूपमा आइसके पनि बिर्सिनु भएको थियो। त्यसले गर्दा उहाँले इभन असुर भएर पनि भगवान्को महान भक्तको रूपमा उहाँ पनि गनिनुहुन्छ वृत्रासुर होइन। त्यो हामीले यहाँबाट बुझ्नुपर्छ कि हामी एटेन्टिभ सङ्कीर्तन गर्नु कति महत्त्वपूर्ण छ होइन। सो हामीले एटेन्टिभ सङ्कीर्तन गऱ्यो भने हामीले जुन पनि सङ्कीर्तन गर्छौँ हामीले के हुन्छ, हामीले अरूले देखाउनुभन्दा बढी के गर्नुपर्छ, भगवान्ले कसरी प्रसन्न पार्ने भन्ने हामीले त्यो भावमा गर्नुपर्छ सङ्कीर्तन। इभन जे पनि होइन, हामी जेमा पनि एक्सपर्ट छौँ त्यो माध्यमद्वारा के भगवान्ले हामी सन्तोष गर्न खोज्नुपर्छ, प्रयास गर्नुपर्छ होइन। मृदङ्ग बजाउने होस् जे पनि होइन, अरूले सो अप गर्नु हुँदैन भनेर यहाँबाट हामीले सिक्नुपर्छ। हामी एकदमै सतर्क हुनुपर्छ र के गर्नुपर्छ, भगवानको सन्तुष्टिको लागि हरेक कुरा कार्य गर्नुपर्छ। अनि चैतन्य महाप्रभुको चैतन्य चरित्रमा पनि हामीले स्टोरीहरू धेरै छन् त्यस्तो कि सङ्कीर्तन चैतन्य महाप्रभु आफ्नो पार्षदहरू लिएर जब सङ्कीर्तनमा निस्किनुहुन्थ्यो भने जुन ठाउँमा पुग्नुपर्ने हुन्थ्यो त्यो सङ्कीर्तनमा नाच्दा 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 त्योभन्दा कहाँ कहाँ अगाडि पुग्नुहुन्थ्यो, ल पछाडि नै बाटो त्यो ठाउँ छुटेछ भनेर भन्नुहुन्थ्यो, फेरि फर्केर नाच्दा नाच्दा फेरि अगाडि जानुहुन्थ्यो, फेरि अगाडि, त्यसले गर्दा गर्दै यसरी भगवान् नाच त्यो गर्नुहुन्छ भनेर हामीले सङ्कीर्तनमा के गर्नुपर्छ, सङ्कीर्तन यदि हामी भगवान्को सन्तुष्टिको लागि गर्छौँ, भगवान्को महिमाको लागि कीर्तन, त्यो के हुन्छ त, त्यो परम आनन्ददायक हुन्छ। तर हामी जब आफ्नो सन्तुष्टिलाई आफ्नो इन्द्रिय तृप्तिको लागि यहाँ प्रभुपादले भन्नुभएको छ कि हामी आसुरिकहरूले के गर्छ, आसुरिक प्रवृत्ति भएको मानिस आफ्नो इन्द्रिय तृप्तिको लागि गायन नृत्यहरू के गर्छन्, त्यो सुन्छन् देख्छन्, त्यस्तो गर्ने गर्छन् भने त्यो आसुरी प्रवृत्ति हो। तर भक्तहरूले के गर्नुहुन्छ, भक्तहरूले पनि सुन्नुहुन्छ, गाउनुहुन्छ, नाच्नुहुन्छ, तर के भगवान्को दिव्य आनन्दको लागि, भगवान्को महिमा गानको लागि गाउनुहुन्छ, आफ्नो लागि होइन, होइन भनेर यहाँ 38 नम्बर श्लोकमा वर्णन गर्नुभएको छ प्रभुपादजीले। र भक्तहरू आत्म पूर्ण रूपले के हुन्छ त, त्यसको आनन्द लिइराख्नु भएको छ। भौतिक संसारको मानिसले पनि क्षणिक रूपमा आनन्द लिइरहेको हुन्छ, बाहिर रूपमा नृत्य गरेर देखेर, तर वास्तविक सुख भने भक्तहरू लिइराख्नु भएको हुन्छ, भगवान्को महिमाको कीर्तन गर्दै, भगवान्को लीला क्रियाफल श्रवण गरेर, नामको कीर्तन गरेर, आफू सङ्कीर्तनमा नाचेर, आफू सङ्कीर्तन गरेर गाएर, हरेक कुरा गरेर उहाँ भक्तहरूले के गरेर राख्नुहुन्छ, आनन्दमय हुनुहुन्छ, होइन। त जो भक्तहरू हुनुहुन्न उहाँ चाहिँ क्षणिक हुन्छ उहाँहरूको आनन्द, तर भक्तहरूको यहाँ पनि हुन्छ र यहाँबाट भगवान्को धाम गइसकेपछि झन् कैयौँ गुणा कैयौँ गुणा बढेर जान्छ, होइन। हामीले यिनीहरूबाट हामी एकदमै राम्रोसँग के हुन्छ, सङ्कीर्तन गर्ने क्रममा हामी एकदमै सतर्क हुनुपर्छ, एटेन्टिभ सङ्कीर्तन गर्नुपर्छ। जस्तै हामी एटेन्टिभ नाम जप गर्छौँ, त्यसरी हामी सङ्कीर्तन पनि एटेन्टिभ हुनुपर्छ भन्ने हामी यहाँ चित्रकेतु महाराजबाट हेर्न सक्छौँ। यदि चित्रकेतु महाराजले यस्तो ठट्टा गर्नुहुन्थेन भने उहाँ श्रापित हुनुहुन्थेन माता पार्वतीबाट। र भक्तहरूको विशेष लक्षणहरू कस्तो हुन्छन्, भक्तहरू जस्तै उहाँले श्रापित भइसके पनि के गर्नुभयो, उहाँले दोष आरोपित गर्नु भएन माता पार्वती। इभन शक्तिशाली हुनुहुन्थ्यो चित्रकेतु महाराज, उहाँले पनि श्राप दिन सक्नु, तर उहाँ त्यस्तो गर्नु भएन। उहाँ के हुनु, समदृष्टि होइन, समदृष्टि भएको उहाँले के हुनु, सहन गर्नुभयो। र उहाँले के गर्नुभएको थियो त्यतिखेर, उहाँले त्यो सबै जति पनि दुःख सुखहरू भौतिक संसारमा त्यहाँ धेरै कुरा भन्नुभएको छ त्यो स्कन्दमा, अहिले अब टाइम पनि सकेको छ, त्यहाँ भन्नुभएको छ त्यस्तै सुखहरू दुःखहरू पाउँछ त्यो आफ्नै पूर्वजन्मको कर्मको कारणले गर्दा होइन, अरूले हामीलाई सुख या दुःख दिँदैन भन्नु, त्यसको आफ्नो निर्माता, त्यो सुख दुःख निर्माता हामी स्वयं छौँ भनेर त्यहाँ वर्णन गर्नुभएको छ भागवतमा। हामीसँग टाइम छैन। ग्रन्थ श्रीमद् भागवत की श्रील प्रभुपाद की।
हरे राम हरे राम हरे राम हरे हरे।
करौ नास्ति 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 वा गतिरन्यथा।